भन्नुपर्दा मेरो मित्र चर्चित पत्रकार नवीन भनौँ अथवा प्रवेश राईकोमा तपाईँले बोल्नु भएको रहेछ।
हजुर हजुर हजुर।
मुना राई चाहिँ यहाँ हाम्रो पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ हामीले उपसचिव दिएको थियौँ नगरको, तर उहाँ चाहिँ गएर भनौँ न सुधार नेपालमा गएर चाहिँ स्वयंसेविका बन्नुभएछ भन्नुभयो। यसरी तपाईँले किन व्यक्तिलाई हुन्छ नि आक्षेप लाउनुहुन्छ?
होइन, आक्षेप
तपाईँ त धरान नगरको गरिमय नगरको त पार्टीको त अध्यक्ष पो हो त।
होइन, मैले त्यस्तो आक्षेप लगाउन चाहेको होइन।
हजुर
त्यो समसामयिक विषय वस्तुगत कुरा आएको हो।
हजुर
हामीले जस्तो देख्यो त्यस्तो भन्ने एउटा चाहिँ हाम्रो सिद्धान्त हो र हामी कहिले झुटो बोल्दैनौँ।
हजुर।
हामीले त्यस्तो लाग्यो, हामीले सबैबाट त्यस्तो कुरा हामीले तपाईँहरू पत्रकार साथीहरूबाट देखेको कुराले मैले त्यति भने, मेरो त्यस्तो ठुलो कुरो उहाँलाई त्यस्तो छैन।
तपाईँ र मुना राईको चाहिँ के छ बिचमा रिसिबी?
हामी उहाँ मेरो बहिनी हो, म उहाँको दाजु हो। हामी एउटै भूगोलमा बस्ने, एउटै चाहिँ धरानमा सिटीमा बस्ने, हामी दाजु बहिनी हो। हाम्रो सिद्धान्त राजनीति सिद्धान्त फरक होला, तर पनि हामी एउटै ठाउँमा बस्ने, हामी दाजु बहिनी हो।
हजुर, उहाँ पनि त पहिलो त श्रमदातै हुनुहुन्थ्यो होइन र?
हो, श्रमदाता, अहिले पनि श्रमदाता हुनु उहाँ। अब केही वर्ष केही दिनमा फेरि यही मिडिया मार्फत नै त्यो तपाईँ खबर सुन्नेवाला हुनुहुन्छ, सुन्नुहुन्छ। फेरि हाम्रो मुना बहिनी हामी भागमा आउनुहुन्छ।
तपाईँहरूको प्राय केन्द्रीय सदस्य साथीहरूले त कुलमान घिसिङलाई त एमसिसीको मतियार भन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
त्यसको बारेमा मैले ठ्याक्कै अध्ययन नगरेको पनि हो। अब अलिक त्यो के के कुराहरूमा मैले त्यतिखेर बोल्न मिल्दैन। म मेरो तर्फबाट त्यस्तो मैले भनिनँ अहिले।
तपाईँको पनि साँठगाँठ छ कि उज्यालो नेपाल पार्टीसँग?
होइन, त्यो राम्रो काम गरेर धरानको विकासको लागि उज्यालो पार्टी नेपालका साथीहरूसँग सहकार्य गरेर धरानको विकास नेपालको विकासको लागि अघि बढ्ने मेरो एउटा चाहिँ प्रतिबद्धता छ।
पार्टी तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षज्यू महासचिवले चाहिँ कुलमान घिसिङ चाहिँ अब भनौँ न एमसिसीको मतियार भन्नु सक्ने, तर धरान नगरको अध्यक्षले चाहिँ भन्नु नसक्ने, खास के हो?
होइन, त्यो यस्तो छ।
कि गुटबन्दी हो तपाईँहरूको पार्टीभित्र नि?
होइन होइन होइन, त्यस्तो गुटबन्दी होइन, हाम्रोमा कुनै गुटबन्दी हुँदैन। तर मैले के भनेको भने मैले ठ्याक्कै विश्वास गरेर मैले भनेको कुरा मात्रै म बोल्ने हो। अरूले माटो खायो भन्दै गर्दा म माटो खाने चाहिँ होइन।
भोजपुरको एकदमै होइन, अब भनौँ न हुनहार युवा नेता ध्रुव राईलाई पनि त तपाईँले नै सिफारिस गर्नुभएछ।
हजुर,
गाउँ भनौँ न ट्याम्के मयौँ गाउँपालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँले सिफारिस गर्नुभएको रहेछ होइन?
होइन, म को र त्यस्तो सिफारिस गर्ने, त्यस्तो मैले होइन, त्यस्तो मैले हो भन्ने ठ्याक्कै मिल्दैन।
अघि उहाँले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो धरानका पार्टी नगरको पार्टी अध्यक्षज्यूले पहल गर्नुभएको थियो भन्ने कुरा बोल्नुभयो क्या इन्टरभ्यूमा।
होइन होइन, ठिक छ, त्यो मैले मबाट कति कुरा हुने कुराहरू मैले भनेर, तर मैले ठ्याक्कै मैले नै त्यो मनोनित गर्ने र मैले नै त्यो चाहिँ उहाँलाई चाहिँ अगाडि सार्ने कुरा होइन। अब त्यो कुरो त सबै कुरो दलका श्रेष्ठ नेताहरूसँग कुरा साँठगाँठ कुरा भयो होला, आपसमा कुरा भएको, त्यो कुरा हुनेसम्म पुर्याउने माध्यम नै म हो।
ट्याम्के मयौँ गाउँपालिकामा त अहिले हल्ली रहेछ नि ध्रुव राईले चाहिँ एमाले छोरो भन्दाखेरि,
स्वाभाविक रूपमा
प्रदेश कमिटी सदस्य पनि हुनुहुन्थ्यो उहाँ।
हजुर, स्वाभाविक रूपमा हल्लिनु स्वाभाविकै हो। एउटा घरमा घरको राम्रो मान्छे कहीँ कतै अरूतिर गयो, अरूसँग साँठगाँठ गऱ्यो भने एउटा हल्लिनु स्वाभाविक हो एउटा चाहिँ। तर म के भन्न चाहन्छु भने अहिले
हजुर,
ती दलहरूको नै आफ्नै धोती सम्हाल्नु नसकेको अवस्थामा उहाँलाई आपत चाहिँ परेकै छ। अब यो चाहिँ तर यो सबै कुरो जनताले निर्णय गर्नेछन्।
धरानको चर्चित युवा नेता सन्तोष लिम्बूले हिजो के बोल्नुभयो भने उसको फेसबुक लाइभमा तपाईँहरूले चाहिँ राष्ट्रिय झन्डा पेवा बनाउनु भयो भन्ने कुरा गरेर मैले तपाईँहरूको पनि दम्ब छ भने पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डा बोक्नु नि भने क्या, कसरी हेर्नु भएको छ यो विषयलाई?
हजुर, होइन, सन्तोषजीलाई मैले के भन्छु भने सन्तोषजीलाई
तपाईँहरूले राष्ट्रिय झन्डा बोकेको पनि त डाह रहेछ नि त साथीहरूलाई।
र छ, हामी देश बोकेको, हामी यस्तो कुरा के सन्तोषजीलाई अलिकति थाहा रहन्छ, देश रह्यो भने पार्टी रहला, देशै रहेन भने पार्टी कहाँ रहला। अहिले पहिला हामीले देशको झन्डालाई माया गऱ्यौँ भने हाम्रो पार्टीको झन्डा रहला, तर पार्टीको झन्डा मात्रै आउने देश नरहला। अहिले जस्तै दलका श्रेष्ठ नेताहरूले चाहिँ विभिन्न हाम्रो चाहिँ सिमानाका कुराहरू भयो, हाम्रो यो चाहिँ एमसिसीका कुराहरू भयो, यो नेपालको झन्डा वास्ता छैन उहाँहरूलाई, उहाँलाई दलको झन्डा वास्ता हो।
हजुर हजुर, दलको झन्डा।
त्यस कारणले गर्दाखेरि हाम्रो दलमा झन्डा पनि नभएको कारण त्यो पनि हो। त्यस कारणले उहाँ सन्तोषजीलाई पनि त्यति थाहा रहन्छ।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका धरानका नगर अध्यक्षजी हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम?
शुभ नाम अहिलेसम्म मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन, सबैले मलाई चिन्छन्, त्यति साह्रो शुभ नाम नसुन्नु न। अब
दिनेश बान्तावा।
हजुर, चिनेको छ नभन्नु होइन, दम
के साह्रो दम भयो तपाईँहरूको? आफ्नो इन्ट्रोडक्सन दिनु पनि यति धेरै लाज छ हजुरलाई?
होइन, लाज लागेको होइन। म नचिनेको ठाउँमा हो भने तपाईँको जुन साल्पा सिरिजमा पहिलोपटक बसेको भए त्यो मैले स्वाभाविक रूपमा दिएँ।
तपाईँ मेरो गेस्ट हो, मैले त स्वागत सम्मान त गर्नु पर्यो होला नि त।
होइन होइन होइन, तपाईँको धन्यवाद छ, मैले भनेको छु। र अब के अरे मैले के कुरा गरेँ भने म तपाईँको फ्रेममा पहिलोपटक भने मैले स्वाभाविक रूपमा मैले भइनँ भने म गलत अर्थ लाग्छ, तर मैले तपाईँको म बार बार भनेको छु।
Obviously sir, obviously sir. वास्तवमा भन्नुपर्दा मेरो मित्र चर्चित पत्रकार नवीन भनौँ अथवा परवेश राईकोमा तपाईँले बोल्नु भएको रहेछ।
हजुर हजुर हजुर,
मुना राई चाहिँ यहाँ हाम्रो पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ हामीले उपसचिव दिएको थियौँ नगरको, तर उहाँ चाहिँ गएर भनौँ न सुधार नेपालमा गएर चाहिँ स्वयंसेविका बन्नुभएछ भन्नुभयो। यसरी तपाईँले किन व्यक्तिलाई हुन्छ नि आक्षेप लाउनुहुन्छ?
होइन आक्षेप
तपाईँ त धरान नगरको गरिमय नगरको त पार्टीको त अध्यक्ष पो हो त।
होइन, मैले त्यस्तो आक्षेप लगाउन चाहेको होइन।
हजुर
त्यो समसामयिक विषय वस्तुगत कुरा आएको हो।
हजुर
हामीले जस्तो देख्यो त्यस्तो भन्ने एउटा चाहिँ हाम्रो सिद्धान्त हो र हामी कहिले झुटो बोल्दैनौँ।
हजुर।
हामीले त्यस्तो लाग्यो, हामीले सबैबाट त्यस्तो कुरा हामीले तपाईँहरू पत्रकार साथीहरूबाट देखेको कुराले मैले त्यति भने, मेरो त्यस्तो ठुलो कुरो उहाँलाई त्यस्तो छैन।
तपाईँ र मुना राईको चाहिँ के छ बिचमा रेसिपी?
हामी उहाँ मेरो बहिनी हो, म उहाँको दाजु हो। हामी एउटै भूगोलमा बस्ने, एउटै चाहिँ धरानमा सिटीमा बस्ने, हामी दाजु बहिनी हो। हाम्रो सिद्धान्त राजनीति सिद्धान्त फरक होला, तर पनि हामी एउटै ठाउँमा बस्ने, हामी दाजु बहिनी हो।
हजुर, उहाँ पनि त पहिले त श्रमदातै हुनुहुन्थ्यो होइन र?
हो, श्रमदाता, अहिले पनि श्रमदाता हुनु उहाँ। अब केही वर्ष केही दिनमा फेरि यही मिडिया मार्फत नै त्यो तपाईँ खबर सुन्नेवाला हुनुहुन्छ, सुन्नुहुन्छ, फेरि हाम्रो मुना बहिनी हामी आउनुहुन्छ।
उज्यालो नेपालमा पनि त उहाँले त अहिले पद पाइसक्नुभयो नि त, नगरको उपाध्यक्ष।
होइन, ठिक छ उहाँले, होइन ठिक छ, एकदम राम्रो पद पाउनुभयो। म उहाँलाई जानेको उहाँको कार्यकालको शुभकामना भन्न चाहन्छु, राम्रो गर्नुपर्छ।
तपाईँभन्दा एक स्टेप तल मात्रै हो नि फेरि।
होइन, म जतिकै हो भन्दा मभन्दा माथि भनेर सोच्दाखेरि मैले सोचेँ मभन्दा माथि ठुलो उहाँलाई के भयो त, म सानो भइनँ, मभन्दा ठुलो एक पोस्ट ठुलो सम्झेँ, ल के भयो त?
दिनेश बान्तावाले आज फेरि दिनेश बान्तावाले फेरि आज बोल्नुभयो कि फेरि मुना राई श्रम संस्कृति पार्टीमा प्रवेश गर्छ।
हजुर हजुर हजुर, किनकि हाम्रो के अरे विचार, हाम्रो सिद्धान्त हरेक माटोसँग, हरेक
हजुर
पब्लिकसँग, हरेक व्यक्तिसँग जोडिएको छ।
हजुर।
त्यस कारणले गर्दा पनि के अरे भोलि हामीसँगै सहकार्य गरेर धरानका विभिन्न विकासका कुराहरूमा हामी एकसाथ भएर अघि बढ्नेछौँ।
किन उहाँहरू चाहिँ अहिलेको चर्चित मन्त्री कुलमान घिसिङतिर आबद्ध हुनुभयो होला? तपाईँलाई के थाहा छ यो भित्री रहस्य?
चर्चित मन्त्री कुलमान घिसिङ भन्नुभयो होइन, त्यो तपाईँले बनाउनु भएको होला चर्चित, अरू होइन।
हजुर, ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ अहिले
त्यस्तो तिनवटा मन्त्री यस्तो छ, कुनै बेला मासु धेरै भाँडामा हुँदाखेरि अलिक धेरै डाडु भेट्टाएको मात्रै हो कि, त्यो त्यसरी लिनु न। मासु त थोरै हुँदाखेरि सबैले पुऱ्याउनु पर्छ, खाने क्यान्डिडेट कम्ती भएपछि त ती तिनवटा त्यो खाने मान्छे कम्ती भयो, कराईमा मासु धेरै आयो, ती तिनवटा भाग परेको हो कि, त्यस्तो अन्यथा नलिनु न।
दिनेश सर। तर काम त उहाँले राम्रै गर्नुभएको छ त। हेटौडामा 2035 सालदेखि रोड बढाउनु नसकेको उहाँले अस्ति एकै बिहानमा साफ गरिदिनु भयो। अब धरानमा पनि सडक हान्ने कुरा रहेछ कुलमानज्यूको।
होइन लु,
यहाँको हाई टेन्सनहरू उहाँले सार्नुको लागि तयार गरिसक्नु भइसक्यो।
है त्यो उहाँलाई धन्यवाद छ, हाम्रो श्रम संस्कृतिको पार्टीको तर्फबाट उहाँलाई धेरै धन्यवाद छ। यस्तो राम्रो काम हुँदा हामी सहयोग गर्छौँ।
तपाईँहरूको हुन्छ नि नगरमा नै आएर पटक पटक कार्यक्रम गरिसक्नुभयो। कति सिट ल्याउला त उज्यालो नेपालले?
है, म त्यस्तो ज्योतिषी होइन, मैले यति ठ्याक्कै यसो भन्न सक्दिनँ। त्यो भविष्य जनताको विचार हो, हाम्रो सबै जनता हो, सबै निर्णय जनताको हातमा छ।
हजुर,
त्यसकारण जनताले जति दिन्छ त्यति ल्याउँछ।
तपाईँहरूको प्राय केन्द्रीय सदस्य साथीहरूले त कुलमान घिसिङलाई त एमसिसीको मतियार भन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
त्यसको बारेमा मैले ठ्याक्कै अध्ययन नगरेको पनि हो। अब अलिक त्यो के के कुराहरूमा मैले त्यतिखेर बोल्न मिल्दैन। म मेरो तर्फबाट त्यस्तो मैले भनिनँ अहिले।
तपाईँको पनि साँठगाँठ छ कि उज्यालो नेपाल पार्टीसँग?
होइन, त्यो राम्रो काम गरेर धरानको विकासको लागि उज्यालो पार्टी नेपालका साथीहरूसँग सहकार्य गरेर धरानको विकास नेपालको विकासको लागि अघि बढ्ने मेरो एउटा चाहिँ प्रतिबद्धता छ।
पार्टी तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षज्यू महासचिवले चाहिँ कुलमान घिसिङ चाहिँ अब भनौँ न एमसिसीको मतियार भन्नु सक्ने, तर धरान नगरको अध्यक्षले चाहिँ भन्नु नसक्ने, खास के हो?
होइन, त्यो यस्तो छ, होइन होइन होइन, त्यस्तो गुटबन्दी होइन, हाम्रोमा कुनै गुटबन्दी हुँदैन।
कि गुटबन्दी हो तपाईँहरूको पार्टीभित्र नि?
तर मैले के भनेको भने मैले ठ्याक्कै विश्वास गरेर मैले भनेको कुरा मात्रै म बोल्ने हो। अरूले माटो खायो भन्दै गरेर म माटो खाने चाहिँ होइन, यो कुरा हो। अरूले रक्सी खाएको छ भन्दा रक्सी खाने चाहिँ होइन, म आफ्नो तरिकाले खायो भने अलग कुरो हो।
अब म हजुर दिनेश सर, अब म अलिकति तपाईँहरूको पार्टीतिर पनि प्रवेश गर्न चाहन्छु।
भन्नु भन्नु
तपाईँहरूको पार्टीले त अहिले त चमत्कार गर्यो नि है, चमत्कार।
चमत्कार गरो भन्न म त्यति बेला भन्छु जति बेला मेरो पार्टीले 2/3 मत लिएर झन् एउटा राज्य सत्ता पक्ने, त्यति बेला मात्रै चमत्कार भन्छु। अहिले म
पूर्वमा हेर्नु त हर्क साम्पाङज्यू जहाँ जान्छ तपाईँहरूको केन्द्रीय पार्टी अध्यक्ष, त्यहाँ जनताहरूले त हिजो 10 वर्ष जनयुद्ध गर्दा पनि त्यति मान्छे निकाल्न सकेको थिएन अरे माओवादीले।
होइन, अब त्यो एकदम राम्रो कुरा, पोजिटिभ कुरा छ, निस्केछ र अब यसको रिजल्ट हेर्नु चाहिँ बाँकी छ।
हजुर हजुर हजुर।
अहिले सबै एक्जाम दिँदैछन्, अब त्यो कुरो रिजल्ट हेर्नु मात्रै बाँकी।
भोजपुरको एकदमै होइन, अब भनौँ न हुनहार युवा नेता ध्रुव राईलाई पनि त तपाईँले नै सिफारिस गर्नुभएछ।
हजुर
गाउँ भनौँ न ट्याम्के मयौँ गाउँपालिकाको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो, तपाईँले सिफारिस गर्नुभएको रहेछ होइन?
होइन, म को र त्यस्तो सिफारिस गर्ने, त्यस्तो मैले होइन, त्यस्तो मैले हो भन्ने ठ्याक्कै मिल्दैन।
अघि उहाँले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो धरानका पार्टी नगरको पार्टी अध्यक्षज्यूले पहल गर्नुभएको थियो भन्ने कुरा बोल्नुभयो क्या इन्टरभ्यूमा।
होइन होइन, ठिक छ, त्यो मैले मबाट कति कुरा हुने कुराहरू मैले भनेर, तर मैले ठ्याक्कै मैले नै त्यो मनोनित गर्ने र मैले नै त्यो जुन उहाँलाई चाहिँ अगाडि सार्ने कुरा होइन। अब त्यो कुरो त सबै कुरो दलका श्रेष्ठ नेताहरूसँग कुरा साँठगाँठ कुरा भयो होला, आपसमा कुरा भएको, त्यो कुरा हुनेसम्म पुर्याउने माध्यम नै म हो।
ट्याम्के मयौँ गाउँपालिकामा त अहिले हल्ली रहेछ नि ध्रुव राईले चाहिँ एमाले छोरो भन्दाखेरि,
स्वाभाविक रूपमा
प्रदेश कमिटी सदस्य पनि हुनुहुन्थ्यो उहाँ।
हजुर, स्वाभाविक रूपमा हल्लिनु स्वाभाविकै हो। एउटा घरमा घरको राम्रो मान्छे कहीँ कतै अरूतिर गयो, अरूसँग साटगाट गऱ्यो भने एउटा हल्लिनु स्वाभाविक हो एउटा चाहिँ। तर म के भन्न चाहन्छु भने अहिले ती दलहरूको नै आफ्नै धोती सम्हाल्नु नसकेको अवस्थामा उहाँलाई आपत चाहिँ परेकै छ।
हजुर।
अब यो चाहिँ तर यो सबै कुरो जनताले निर्णय गर्नेछन्, मैले के भने
उहाँले के पनि भन्नुभयो भने इन्टरभ्यूमा हर्क साम्पाङ भनेको चाहिँ निष्ठावान कम्युनिस्ट नेता हो, अरू नेताहरू जस्तो दाग लागेको छैन, भ्रष्टाचारी नेताहरूलाई बोक्नुभन्दा हर्क साम्पाङज्यूलाई काँधमै बोकेर हिँड्छु भन्नुभयो क्या।
एकदम यो स्वाभाविक रूपमा भन्नुभयो, यसमा खुसी छु म।
तपाईँले चिनेको ध्रुव राई कस्तो हो त? हिजो विद्रोह गरे हो माओवादी जनयुद्धकालमा पनि, भोजपुरको दुईचोटि भनौँ न भोजपुर क्याम्पसको सोबिउ सभापति पनि भए, ट्याम्के मयौँ गाउँपालिकामा पनि श्रमदानबाट बत्ती बाले भन्ने कुरा पनि सुने।
हजुर
तर म त अब भोजपुर छोडेको चाहिँ अब 10-20 वर्ष भएको कारणले गर्दा त्यति मजाले थाहा छैन त्यहाँको कुरा मलाई।
हजुर हजुर होइन, उहाँले टेम्के मयौँ यो 4मा भनौँ जेस टेम्के मयौँ गाउँपालिकामा बत्ती लगाउनुमा उहाँको ठुलो हात छ र उहाँले ती सिस्नो घारी, ती काँडा घारी, ती जङ्गलमा खुदै आफै चढेर काटेको हामीले पनि देखेको, रुख काटेको हो।
तपाईँको त गाउँले कसरी हेर्नुहुन्छ ध्रुव राई? 9वटा वडा झिलिली बनाइदियो अरे होइन?
यो कुरो यो मलाई सोद्धा त फेरि मैले त हो नै भन्ने भएँ, अरू कसै व्यक्तिलाई सोद्धा पनि तपाईँले राम्रो हुन्थ्यो होला भन्छु, किनकि मैले त उहाँको बढी चढाउ गऱ्यो भन्ने हुन्छ।
के
अहिले एकदम भर्खर पार्टीमा प्रवेश गरिराख्नु भएको छ, तर मलाई भन्दा अरूलाई सोध्नुभयो भने अझै राम्रो तपाईँलाई थाहा हुन्छ।
हजुर हजुर।
मैले गरेको कुरा त फेरि स्टन्टबाजी पनि भन्छन् साथीहरूले।
तपाईँको विचारमा अब भोजपुरबाट केन्द्रीय भनौँ न साङ्घीय सांसदमा उहीँ हो?
हजुर, अब ठ्याक्कै यो चाहिँ तपाईँलाई अहिले मैले भन्न सक्दिनँ, अब हाम्रो पार्टी अध्यक्षले नै निर्णय गर्ने हो। तर जहाँसम्म त्यहाँ अहिले 50% हो भन्ने हामीलाई आएको छ, लागेको छ।
उहाँ जतिको क्यापेबल नेता कोही छ त भोजपुरमा तपाईँहरूको अरू?
हजुर होइन, अब विभिन्न दलमा अन्य अन्य आफ्नो आफ्नो जनताको पपुलरिटी भएको नेता त अरू पनि छन्
तपाईँहरूको श्रमशक्ति पार्टीमा भोजपुरमा अब ट्यालेन्टको हिसाबले हेर्नु भने त सुदन किराँतीहरू पूर्व मन्त्री, पूर्व मन्त्री शेरधन राईहरू, विनोद बान्तवाहरू, अब भनौँ न यहाँ धेरै छ नि राजेन्द्र राईहरू पूर्व मुख्यमन्त्रीहरू।
हाम्रो हो। अब हजुर हो
भोजपुरमा त नेताको त खानी भएको ठाउँ हो नि, बरु धरानमा छैन, एउटा हर्क साम्पाङ मात्रै हो यहाँको सच्चा नेता।
हजुर हो। तर मैले के भन्छु भने अब सबै नेताको म नाम लिँदिनँ, मैले भनेको सबै नेताको म नाम लिन चाहदिनँ।
हजुर हजुर। किन?
ती नेताहरूले नामका नेता थिए, दलको झन्डा ओढेर यसो हिँड्ने नेताहरू थिए।
दल त तपाईँहरूको नि हो नि।
तर हाम्रो दलमा त्यस्तो झन्डा छैन। हामी झन्डा चाहिँ यो कारणले पनि अरू पार्टीभन्दा फरक भयो। हाम्रो झन्डा भएपछि, दलको झन्डा भएपछि त्यही दलको झन्डालाई मात्रै माया गर्छ, देशलाई चाहिँ ओझेलमा पार्दो रहेछ। र तर पनि म सुदन किराँतीको नाम लिन चाहन्छु। उहाँ देशलाई माया गर्ने, जनतालाई माया गर्ने नेता एकमात्र सुदन किराँती हो। अरूको नाम नलिनु, अरूको नाम नलिनु, तपाईँले अरूको नाम नलिनु, मैले भने
दिनेश्वर, अलिकति जोड्न चाहन्छु यहाँ भनौँ न, धरानको चर्चित युवा नेता सन्तोष लिम्बूले हिजो के बोल्नुभयो भने उसको फेसबुक लाइभमा तपाईँहरूले चाहिँ राष्ट्रिय झन्डा पेवा बनाउनु भयो भन्ने कुरा गरेर मैले तपाईँहरूको पनि दम्ब छ भने पार्टीको झन्डा त्यागेर राष्ट्रिय झन्डा बोक्नु नि भने क्या, कसरी हेर्नु भएको छ यो विषयलाई?
हजुर होइन। सन्तोषजीलाई मैले के भन्छु भने, सन्तोषजीलाई
तपाईँहरूले राष्ट्रिय झन्डा बोकेको पनि त डाह रहेछ नि त साथीहरूलाई।
रहेछ हामी देश बोकेको, हामी यस्तो कुरा के सन्तोषजीलाई अलिकति थाहा रहन्छ। देश रह्यो भने पार्टी रहला, देशै रहेन भने पार्टी कहाँ रहला? अहिले पहिला हामीले देशको झन्डालाई माया गऱ्यौँ भने हाम्रो पार्टीको झन्डा रहला, तर पार्टीको झन्डा मात्रै आउने देश नरहला। अहिले जस्तै दलका श्रेष्ठ नेताहरूले चाहिँ विभिन्न हाम्रो चाहिँ सिमानाका कुराहरू भयो, हाम्रो यो चाहिँ एमसिसीका कुराहरू भयो, यो नेपालको झन्डा वास्ता छैन उहाँहरूलाई, उहाँलाई दलको झन्डा वास्ता।
हजुर हजुर, दलको झन्डा।
त्यस कारणले गर्दाखेरि हाम्रो दलमा झन्डा पनि नभएको कारण त्यो पनि हो। त्यस कारणले उहाँ सन्तोषजीलाई पनि त्यति थाहा रहन्छ, उहाँ त त्यो पुरानो नेता भन्छु।
अलिकति म धरानको सन्दर्भमा जोड्न चाहन्छु। हिजो हर्क साम्पाङज्यूलाई धरानमा विरोध गर्ने साथीहरू मैले पहिले पनि भनेको पद पायो भने सबै आउने हर्क साम्पाङकै किताबमा भनेको थिएँ, आइ पनि सक्यो लगभग लगभग। तर ती साथीहरूले हिजो के भन्थ्यो भने हर्क साम्पाङज्यूले चाहिँ ट्यालेन्ट नेतालाई माथि लाँदैन भन्थ्यो, तर अहिले त तपाईँहरूको पार्टीमा पनि ट्यालेन्ट नेताहरू आइसक्यो त। अब भन शान्ति पाख्रिमहरूदेखि लिएर अब डक्टर होइन, मित्र परिवारहरूसम्म नि आइसक्यो।
हजुर
पार्टी त यो पनि अब राष्ट्रिय पार्टी त कन्फर्मै बन्ने भयो त। कति सिट आउला तपाईँहरूको सम्भावना योचोटि?
होइन, मैले त सिटको बारेमा मैले तपाईँलाई ठ्याक्कै भन्न सक्दिनँ, भन्दिनँ पनि, मैले आँकडा लगाए पनि भन्दिनँ, कारण किनभने रिजल्ट आउनु बाँकी छ।
हजुर
त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक माटोलाई मौका दिनुहोला र दुई तिहाईले जिताएर चाहिँ नि देशको सुशासन समृद्धिहरूको कुरालाई एकपटक श्रम संस्कृति पार्टीलाई जिम्मा लगाउनु होला।
हजुर, तपाईँहरूको दुई तिहाई त आउँदैन होला दिनेश सर
यो पार्टीले गर्छ होइन, यो पब्लिक हो, होइन पब्लिकको निर्णय हो, आउनु आउँदैन भन्न म सक्दिनँ।
यो संविधानमा।
हिजो हर्क साम्पाङ यहाँ चाहिँ धरानमा मेयर हुँदाखेरि हामी पनि उहाँसँग हिँडिरहने, हामीले पनि आँकडा ठ्याक्कै यति भोटले जित्छ भन्ने लागेको थिएन, तर खै जनताले चाह्यो भने आउँदो रहेछ। त्यो त्यति बेला स्वतन्त्र मात्रै लगाएर आएको जितेको हो र 5000 प्लसले जितेको, नर्मल कुरो होइन।
धरानको जनताहरू सक्षम हुनुहुन्छ नि त।
अब आउने पनि नेपालको जनता सक्षम हुनु पर्यो। अब नेपालको पब्लिक सक्षम हुनु पर्यो, नहुने कुरा हुँदैन।
सपोज नयाँहरूले दुई तिहाई लियो भने त पुरानो नेताहरू त देश छोड्नु पऱ्यो कि त नखु जेलभित्र हो नि, तपाईँलाई थाहा छ कि छैन?
होइन त्यो त समय होइन, समय आयो भने त्यो सबै
देला त जनताले। तपाईँहरूको कति लाग्छ कार्यकर्ता? एमालेको 30 लाख छ अरे कार्यकर्ता।
होइन, हाम्रो त कोही कार्यकर्ता छैन र हाम्रोमा नेता पनि छैन, हाम्रो सबै श्रमदाता हुन्। यो सबै श्रमदाताले गर्ने सबै काम, श्रमदाताको अगुवाई काम गर्छ जो, त्यो चाहिँ अगुवाई श्रमदाता हो। उहाँहरूको चाहिँ विभिन्न चाहिँ नेता कार्यकर्ता हुँदै आउँछ। माथि चाहिँ यसो खुट्टा घुमाएर पार्टीमा बस्ने, अनि तल ए भाइ जा, त्यो तल त्यहाँ भानुचोकमा के अरे टायर जला भने जस्तो होइन हाम्रो त्यस्तो।
होइन, काम त छ तपाईँहरूको, तर पदीय जिम्मेवारीको हैसियत त राख्छ होला नि त तपाईँहरूको पार्टीमा।
पद जिम्मेवारीको हैसियत राखेको मतलब श्रमदाता, अगुवाई श्रमदाताले राख्छ, जो त्यो कार्यमा इन्भल्भ छ र जसले त्यो कार्यक्रम जिम्मा लिएको छ। त्यो हाम्रो चाहिँ उहाँहरूको जस्तो विभिन्न कुराहरू विभिन्न भएर हाम्रोमा आउँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो त्यो पनि फरक हो। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई के भन्नु, यही मिडिया मार्फत के भन्न चाहन्छु भने सन्तोषजीलाई पनि त्यति थाहा रहन्छ, उहाँलाई पार्टीको झन्डा त्यति माया छ, नेपालको झन्डा पेवा बनायो नेपाल रह्यो भने भोलि हाम्रो श्रम संस्कृति पार्टी रहला, नेपालको झन्डै रहेन भने बुझ्नुभयो
हजुर, वास्तवमा भन्नुपर्दा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। विज्ञहरूले त भन्दैछ कि पूर्वमा चाहिँ हर्क साम्पाङको पार्टीले खर्लप्पै किल्लै गाड्ने रहेछ भन्दैछ, कसरी हेर्नु भएको छ तपाईँले?
होइन। त्यो त मैले भन्दा पनि ती पब्लिकले देखाइरहेका छन्, मैले बोल्ने होइन, मैले त जे पनि भन्छु, तर पब्लिकको समर्थन तपाईँको मिडिया मार्फत, तपाईँको चाहिँ भिजुअल मार्फत संसारभरि तपाईँले पुर्याउनु भएको छ, मैले के अभिव्यक्ति दिइराख्नुपर्छ र?
सर, अब हामी कहीँको अन्तिम चरणमा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरू लगायत 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूलाई एकपटक श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुहोला। यो देशको सुशासन, विसङ्गति, व्यतिथिका कुराहरूलाई सम्हाल्नको लागि एकपटक हामी हाम्रो पार्टी श्रम संस्कृति पार्टीलाई पूर्ण रूपमा सहयोग गरेर दुई तिहाई मत लिएर हामीलाई समर्थन गर्नुहोला। त्यस पछाडि यहाँहरू सम्पूर्णमा मेरो यो अनुरोध छ।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।